छिटो छिटो भन्ने एउटा सेगमेन्ट छ।
हजुर।
तपाईँ गायिका नभएको भए के भन्नुहुन्थ्यो ज्योतिजी?
म मास्टरनी टिचर।
टिचर है, वा।
हजुर।
अनि तपाईँलाई डेटिङ जान मन परेको नेपाली अभिनेता, एक्टर?
होइन, यस्तो छ, अब नर्मल्ली हुन्छ नि त्यो एकदमै मलाई कसैलाई देख्ने बित्तिकै डिजायर बढिहाल्ने खालको छैन ममा। म अलि अर्कै हुन्छ नि, मलाई इम्प्रेस गर्नलाई अर्कै खालको बानी बेहोरा गर्नुपर्छ यही भन्ने छैन, तर हुन्छ नि त्यस्तो चाहिँ धेरै हुनुहुन्छ म जस्तो फ्यान्सहरू। अभिनेता भन्दा पनि मलाई सिङ्गरहरू नै
गजब लाग्छ,
गजबको लाग्छ, गाउने त्यो एटिट्युडहरू गजब लाग्छ होइन।
भनिदिनुहोस् त नाम।
अहिले त समय होइन, टन्नै हुनुहुन्छ। पहिला म रामकृष्ण ढकालको एकदमै फ्यान हो, अहिलेसम्म पनि एकदम ह्यान्डसम हुनुहुन्छ होइन। तर मलाई डेटिङ जान मन चाहिँ मलाई
कोसँग?
योगेश्वर आमात्य दाइसँग जान मन छ। डेटिङ गरेर उहाँको फनी फनी कुरा सुन्ने होइन, अनि त्यो फनी फनी गीत सुन्ने, अनि हुन्छ नि मजाले हुन्छ नि त्यस्तो खालको, किनकि मलाई त्यो उहाँले बोल्ने शैलीहरू एटिट्युड एकदम मनपर्छ। अनि गीत गाउँदाखेरि पनि त्यो उहाँको त्यो बडी स्ट्रक्चरहरू छ नि, त्यो भनेको चाहिँ बाङ्गो टिङ्गो हुने त्यो मलाई एकदम मनपर्छ।
बाङ्गो टिङ्गो हुने
किनभने मान्छे चाहिँ रूपले होइन कि, मान्छे चाहिँ सुन्दर हुने भनेको चाहिँ एटिट्युडले हो कि। सो
उहाँसँग जान चाहनुहुन्छ? तपाईँलाई मनपर्ने गायक उहाँ नै?
धेरैजना हुनुहुन्छ, एकजनाको नाम त्यस्तै मलाई नेपाल गायिका पनि त्यस्तो धेरैजना हुनुहुन्छ।
गायिका?
म एकजनाको नाम लिने बित्तिकै अब मलाई गायकहरू चाहिँ अनफेयर मात्रै हुँदैन, किनकि मलाई बच्चैदेखि मलाई कुनै पनि गीत गाउँ कसैले गाउने बित्तिकै मलाई त्यो मन लम्फर हुने बानी छ कि मेरो।
अनफेयर हुन्छ, तपाईँ बायस हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सो त्यति बेला सबै इभन मैले बाटोमा बसेर तपाईँले कहिले सुन्नु भएको छ रत्न पार्कतिर, अनामनगर, न्यु रोडतिर बसेर जो जो गीतहरू गाउनुहुन्छ नि, मलाई त कहिलेकाहीँ उहाँहरूको गीतले पनि एकदम मन छुन्छ, मलाई आँसु आउँछ।
हो।
सो हुन्छ नि, अब प्रोफेसनल गायकहरू भन्दाखेरि अब
अब म 50-50 भन्ने सेगमेन्टमा आउँछु, त्यसपछि सक्छु। 50-50मा तपाईँले दुई मध्ये एक चुज गर्नै पर्ने हुन्छ। सुरुमा म तपाईँलाई अप्ठ्यारो पार्दैछु। बद्री पङ्गिनी र पशुपति शर्मामा तपाईँ कसलाई छान्नुहुन्छ?
एकछिन है, गीत पनि गरेको छु, अनि एकदमै मान्छे इन्टेलेक्चुअल पनि छ, कसैले समयमा धेरै पनि चलेको छ, अनि त्योभन्दा पनि एकदम धेरै मिलनसार, अनि उसको त्यो मनपर्छ मलाई, त्यो हुन्छ नि त्यो एकदम डिप्लोमेटिक एन्सरहरू एकदम मनपर्छ। त्यसले गर्दा अनि साथी साथी पनि, अनि मैले तिमी भनेर पनि बोलाउनु मिल्ने भएको भएर पशुपति शर्मा दाइ त आदरणीय दाइ सिनियर हो, उहाँलाई
तर उहाँसँग तपाईँको टसल थियो, तै पनि मन पराउनु भयो।
पशुपति होइन, फ्रेन्ड राम्रो छ।
राम्रो साथी हो।
हजुर, उहाँको लागि म होइन होला, मेरो लागि
तपाईँलाई नराम्रो कमेन्ट गर्नुभएको थियो नि उहाँले नै हो सायद।
अनि उसले मलाई नराम्रो कमेन्ट गर्छ, तर उसले मलाई सिधै भन्दैन, यति डिप्लोमेटिक तरिकाले भन्छ कि मलाई पनि सही होइन यति बेला मलाई हुन्छ नि। त्यही मान्छेको चाहिँ मेन कुरा चाहिँ हुन्छ नि शब्दहरू, त्यही शब्द हो, तर त्यसलाई कसरी प्रेजेन्ट गर्छ भन्ने कुरा हो कि। तर मलाई लाग्दैन कि अरू सिङ्गरहरूले जस्तै पशुपतिले मलाई भनेर मन पराउँछ भने मलाई लाग्दैन कि, लाग्न चाहिँ, तर त उसको भन्ने तरिका फरक छ, अनि मलाई त्यो कुराहरू सही लाग्छ।
तपाईँलाई पोलिटिकल क्वेसन पनि गर्छु, जस्तो प्रचण्ड मनपर्छ कि तपाईँलाई केपी ओली?
मलाई गगन थापा।
दुईटामा एउटा चुज गर्नु पर्यो भने चाहिँ
को
प्रचण्ड र केपी ओली।
नेताहरू त म त्यति मैले खास मलाई गगन थापा मात्रै मन परे हो पशुपति शर्मालाई चाहिँ, तर दुवैजना स्ट्रङ छ। केपी जीको हुन्छ नि त्यो एउटा साहित्य उखान त होइन भन्दाखेरि उखान टुक्का उखान टुक्के भनेर मान्छेहरूले नराम्रो उयोहरू दिए, ट्याग लगाइदिए, तर उहाँलाई चाहिँ साहित्य र सङ्गीतसँग रिलेटेड कुराहरू गर्नुहुन्छ नि त, त्यसले गर्दा
उखान टुक्का।
पछिल्लो समयका हिरोहरू पल शाह कि प्रदीप खड्का, एउटा चाहिँ छान्नुहोस् यसमा चाहिँ।
यसमा चाहिँ एकदम होइन,
तपाईँसँग रिसाउनुहुन्न?
हिट मुभीहरू चाहिँ प्रदीपसँग म दुवैजनासँग नरिसाउने। हिट मुभीहरू प्रदीपको छ, अभियसली ह्यान्डसम पनि छ प्रदीप होइन, एकदमै ह्यान्डसम टल छ। तर मलाई चाहिँ सुरुमा मन परेको चाहिँ मलाई पल शाह, दङ्गाली भएको हिसाबले आफ्नो ठाउँमा। अनि उसको चाहिँ उसले कति गीतहरू गर्यो होला, तर मलाई उसको जम्मा तिनवटा गीत मनपर्छ। एउटा चाहिँ के भन्छ कोकोला थियो, अनि हनी पनि कभर सङ होइन, हेलो हनी भनेको छ मलाई धेरै भएको, उसलाई एकदम क्युट देखेको। अनि
छान्दा चाहिँ को छान्नुहुन्छ? दुवैको राम्रो पक्ष मात्रै भन्नुभयो।
छान्दाखेरि चाहिँ म पललाई नै छान्छु, किनकि हाम्रो दङ्गाली भएको भएर।
त्यो प्रक्सिमिटीको हिसाबले पनि तपाईँ त्यता जानुभयो।
हजुर।
आना शर्मा कि साम्राज्ञी?
अफकोर्स साम्राज्ञी, उसको अब राम्री पनि, तर राम्री मात्रै होइन, उसको बोल्डनेस छ कि। तर ऊ चाहिँ आना पनि एकदमै मनपर्छ मलाई। उसले पनि हिट मुभी छ, अहिले मुभी आइरहेको छ। अब अहिले पछि लागेको नानीहरू एकदमै स्ट्रङ पनि छ, तर ऊ एकदमै भला आदमी। आना धेरै राम्री छ, तर मुभीमा बोल्डनेस पनि चाहिन्छ जस्तो लाग्छ। सो साम्राज्ञीको त्यो हुन्छ नि बोल्डनेस सँगसँगै त्यो एउटा सिम्पल त्यो कुरा मनपर्छ।
साम्राज्ञी। यो सेगमेन्ट पनि मजाले तपाईँले खेलिदिनु भयो भनौँ न, फेरि के खेल्यो भन्ने
म नेपाली कलाकारहरू भएको बारेमा म धेरैको बारेमा जान्छु, जानिरहेको हुन्छु। मान्छेहरूलाई चाहिँ म्युजिक, हजुर, जस्तै म्युजिकको मान्छेले मुभी नहेर्ने, मुभीको मान्छेले म्युजिक नसुन्ने, म्युजिकमा पनि पपले रोक नसुन्ने, रोकले रक नसुन्ने, रकले चाहिँ आधुनिक नसुन्ने हुन्छ नि।
धेरै अध्ययन गर्नुहुँदो रहेछ,
हाम्रो यस्तो यस्तो भएकोले हामी एकले अर्कालाई चिन्दैनौँ कि हामी नेपालमा चाहिँ। अनि अर्को कुरा छ, नेपालमा त्यो हुन्छ नि बहुभाषिक र बहुसांस्कृतिक देश, एउटा मात्रै देश भएको भएर हामी यति बहुभाषामा गीत गाउँछौँ कि आफ्नो आफ्नो भेगमा यति धेरैजनाहरू गीत कलाकारहरू छ कि, तर हामीले कसैको कसैको कसैले कसैको बारेमा चासो राख्दैनौँ क्या।
बालै छैन भने जस्तो।
हामीलाई चाहिँ हाम्रो फ्यानहरूले हामीलाई चिन्ने बित्तिकै ओ हामी त के के न भन्छौँ, तर हामीलाई नचिन्ने र अर्को कलाकारलाई मात्रै चिन्ने अर्को फ्यानहरू पनि छुट्टै हुन्छ क्या फेरि। सो त्यसले गर्दाखेरि म चाहिँ सबैको बारेमा चाहिँ जानकारी लिइरहेको हुन्छु।
लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो। यो ज्योतीको बैस धन्ने एउटा मर्द चाहियो। लाउन लाउन सोल्टीलाई बैस चढ्दैछ। मैले मन पराएको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। वै ज्योती, वै ज्योती, देऊ न एकचोटि हामीलाई माया देऊ न एकचोटि। मन्दिरैमा बस्छु म त खरानी नि घस्छु, नाकको माला लाउँछु अनि घन्टा बजाउँछु। ए नाकको माला लाउँछु अनि घन्टा बजाउँछु।
छोटो छोटो सारी मेरो हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छ मेरो आफ्नै चाला। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा।
नाच्नै मन थिएन माया तिमीलाई देखेर नाचेको, भाँच्नै मन थिएन कम्मर तिम्रो गीत सुनेर भाँचेको। हे तिम्रो गीत सुनेर भाँचेको। मन्दिरैमा बस्छु म त खरानी नि घस्छु, नाकको माला लाउँछु अनि घन्टा बजाउँछु। ए नाकको माला लाउँछु अनि घन्टा बजाउँछु। वै ज्योती, वै ज्योती, देऊ न एकचोटि हामीलाई माया देऊ न एकचोटि।
हाम्रो अहिलेसम्म पनि एकदम ह्यान्डसम हुनुहुन्छ होइन, तर मलाई डेटिङ जान मन छ मलाई योगेश्वर आमात्य दाइसँग भन्छ। लाइक डेटिङ गरेर उहाँको फनी पढिहाल्ने खालको छैन ममा।
छिटो छिटो भन्ने एउटा सेगमेन्ट छ।
हजुर,
तपाईँ गायिका नभएको भए के भन्नुहुन्थ्यो ज्योतिजी?
म मास्टरनी टिचर।
टिचर है, वा।
हजुर,
अनि तपाईँलाई डेटिङ जान मन परेको नेपाली अभिनेता, एक्टर?
होइन, यस्तो छ, अब नर्मल्ली हुन्छ नि त्यो पनि मलाई कसैलाई देख्ने बित्तिकै डिजायर हुने नेता भन्दा पनि मलाई सिङ्गरहरू नै
गजब लाग्छ,
गजबको लाग्छ, गाउने त्यो एटिट्युडहरू गजब लाग्छ।
भनिदिनुहोस् त नाम।